बोकेका छन् सर्दो जलाधारको एजेन्डा बोकेका छन् पानीको, फेरि पानीको राजनीति गर्दैछन् हाम्रो धरानमा। भोट बाँडेर राष्ट्रिय स्वतन्त्र पार्टीले केही गरेन भन्ने छुट अब सुनसरीको जनताहरूलाई छैन भनेर सभापतिज्यूले गरिसक्नु भएको छ। तपाईँ तयार हुनुहुन्छ घन्टीमा भोट हाल्न?
घन्टीलाई ठुलोबार थापाको जिल्ला भनेर चिनिँदै गर्छ।
अबको घन्टीको मत दुईटा मत तपाईँ आदरणीय सुनसरीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, बुवा आमाहरूलाई अंश बन्ड गर्ने छुट छैन।
पटक पटक मन्त्री भएका
एउटा मत फल्नालाई एउटा मत चिल्लालाई भन्ने अधिकार छैन। यदि तपाईँले त्यो भन्नुहुन्छ भने राष्ट्र स्वतन्त्र पार्टीको उम्मेदवारलाई होइन, तपाईँको आफ्नै छोराछोरीहरूको भविष्यको लागि तपाईँहरूले भाग बन्डा लाउँदै हुनुहुन्छ।
विभिन्न दलका नेताहरू पाएको जिल्ला,
सचेत हुनुहोला।
छेउछेउबाट दुई ठुला नदीहरू
आदरणीय सम्पूर्ण कोशीवासी दाजुभाइ तथा दिदीबहिनीहरू, म एउटा कार्यवाहक सभापति भएको हैसियतले म मात्रै जितेर जाने होइन, मेरो पछाडि रहेका कोशी बनाउन आएका प्रतिनिधिहरूलाई पनि मैले जिताएर लिएर जाने हो।
खरु र कमोरले घेरिएको जिल्ला, त्यही जिल्ला छ
त्यो सँगसँगै सुनसरी क्षेत्र नम्बर 1 को चारवटै उम्मेदवारलाई पनि मैले काँधे काठ लगाएर लिएर जानुपर्छ।
खानेपानी र
त्यसको लागि तपाईँ सम्पूर्ण सुनसरी जिल्लावासीहरूले 1, 2, 3, 4वटै घन्टीबाहक उम्मेदवारहरूलाई प्रत्यक्षमा र समानुपातिकमा मत दिएर जिताउनु पर्ने हुन्छ। भोट बाँडेर राष्ट्रिय स्वतन्त्र पार्टीले केही गरेन भन्ने छुट अब सुनसरीको जनताहरूलाई छैन भनेर भन्न चाहन्छु। हामी यो 30-40 वर्षदेखि राजनीति गरेर आएकाहरूको विकासको खाकाहरू पनि हेऱ्यौँ, प्रत्येक बाटाहरू धुलामे छन्, लथालिङ्ग विकास छन्, एजेन्डा बोकेका छन् सर्दो जलाधारको एजेन्डा बोकेका छन् पानीको, फेरि पानीको राजनीति गर्दैछन् हाम्रो धरानमा। खबरदार, अब पानीको राजनीति होइन। पानी भनेको जनताको जनाधिकारको कुरा हो। जनताले न्याय पाउनुपर्छ, जनताले पानी खान पाउनुपर्छ, जनताले विकास पाउनुपर्छ। अब त्यो एकमात्र कसले गर्छ? राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। त्यसैले गर्दाखेरि आदरणीय मतदाताजीहरू, अब नचुकिकन घन्टीमा दुईटा भोट भन्दै जय घन्टी, जय घन्टी, जय घन्टी। धन्यवाद।
जय घन्टी, जय घन्टी, जय घन्टी। परिवर्तन उद्घोष सभाका संयोजकज्यू र यो उद्घोष सभा सफल बनाउन तपाईँहरू आउनुभएका सम्पूर्ण जनता जनार्दनलाई जय घन्टीको अभिवादन छ। जय घन्टी। र यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा उपस्थित नेतागण, हाम्रा आउन लागेका पार्टीका अध्यक्षज्यू, सभापतिज्यू, वरिष्ठ नेताज्यू, सबैलाई म 10 वटा गएर नमन पनि गर्न चाहन्छु। हामीले परिवर्तनका कुरो गरेको छौँ, तर म एक दुईवटा शब्द नभनिकन यहाँबाट जान सकिनँ। हाम्रो सुनसरी क्षेत्र नम्बर 4 मा ऋषिदेव जातका केही साथीहरू हुनुहुन्छ।
तपाईहरूलाई म एउटा क्वेसन सोध्छु है त, यति छिटै चुनाव किन हुन लागेको? यति छिटै चुनाव किन हुन लागेको? नयाँ समयको माग, नयाँ शक्ति जागेको हो कि होइन? ल एकचोटि यो ग्राउन्डबाट सबैजनाले एकै स्वरमा जय घन्टी भनिदिनु होला। 1 2 3 गो। यो हो नि त जोस र जाँगर, होइन? अब म तपाईहरूलाई एकछिन एकछिन केही कुराहरू गर्छु ल। यता माथि स्वर्गमा पनि बसेर हेरिरहनु भएको रहेछ त। ए स्वर्गवासी दाजु, टाउकोमा होइन आँखामा लाउनु चस्मा। झन्डा हल्लाउँदा जोसमा फुत्त झर्नु भयो भने त सकियो त बुढा। जे हुन्छ भोट हालेपछि मात्रै हुन्छ है फेरि।
सबैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म अब पढाउन चाहन्छु। पढ्ने हो? पढ्ने हो कि होइन? एबिसिडी पढ्ने हो? ल म सोध्छु है त हजुरहरूलाई। ए फर खोइ त, बी फर, अलि सुनिन है मैले, बी फर खोइ त पछाडिबाट, B for, R for, E for, G for, अलि सुनिएन, यो धेरै सुनिन पर्थ्यो। G for, V for, V for. धन्यवाद। यो जोस र जाँगर सधैँभरि कायम रहोस् तपाईँहरूमा। अब तपाईँहरूलाई म एउटा सानो सायरी भन्न चाहन्छु है त, हुन्छ? म बोलेर तपाईँहरूलाई अल्छी त लागेको छैन नि? अल्छी लागेको छैन नि? आमा तिमी महान, वा वा चाहिँ कसले भन्ने हो? आमा तिमी महान, आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि नेपाल बनाउन किन गर्छौ ढिला? यहाँ हो होइन, वा वा हो। ल फेरि एकचोटि है त। आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि यो देश बनाउन किन गर्छौ ढिला? यो तीनचोटि वा वा नभन्नु न, बोका कराए जस्तो सुनियो। वा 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 भयो क्या। आमा तिमी महान, महान छ तिम्रो लीला, तर पनि नेपाल बनाउन किन गर्छौ ढिला? नारी पुरुष बराबर हो कि होइन? नारी पुरुष बराबर, बराबर पुरुष र नारी, मात्रै एउटा फरक तिम्रो चिउँडोमा आउँदैन दारी, हो कि होइन? हो भने ताली चाहिँ कसले? लाल विक्रमजीले बजाउने हो? ताली बजाउने जिम्मा तपाईँहरूको हो। के भन्दैछौ? आउनुहुन्छ, आउँदै हुनुहुन्छ है। धैर्य गर्नु पर्यो नि, धैर्यता नै सबैभन्दा ठुलो शक्ति हो हामी नेपालीहरूको। अब केही समयको लागि मात्रै म तपाईँहरूको सामु अलिकति आएको छु है भन्नलाई आएको हुँ। म यहीँ नै रहनेछु। तपाईँहरूमा फेरि बिचबिचमा समय दिनुभयो भने आउने नै छु। हाम्रो देशको चर्चित गायक प्रकाश सपुतजी पनि आइसक्नु भएको छ। प्रकाश सपुतजीले पनि तपाईँहरूलाई मनोरञ्जन दिनुहुनेछ। त्यसकारण धैर्य गरेर अनुशासित भएर बसिदिनु होला। इटहरीको यो सभा धैर्य र अनुशासित सभा हो भनेर देशैभरि हामीले फिजाउन आवश्यक छ। र फागुन 21 गते चुनाव हुँदैछ देशमा।